आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर, आर्थिक पक्ष, व्यापार, व्यवसाय, वैदेशिक यात्राको योग के कस्तो रहनेछ सम्पूर्ण पक्षहरूलाई हामीले चर्चा गर्नेछौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र हजुरको राशि के हो कमेन्टमा जानकारी गराउन नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 14 गते बिहिबार रहेको छ भने अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई महिनाको 30 तारिक परेको छ। रौद्र नामक संवत्सर, त्यसैगरी श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण मास रहेको छ। सूर्योदय बिहान 5:26 हुनेछन् भने सूर्यास्त बेलुका 6:53 हुनेछन्। आजको दिनमान करिब 13 घन्टा 27 मिनट रहेको छ भने रात्रिमान 10 घन्टा 34 मिनट रहेको छ। र विशेष गरी श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि आज बेलुका 5:39 रहनेछ। त्यसपछि द्वितीय तिथि प्रारम्भ हुनेछ। बिहिबार रहेको छ भने बारका मालिक आज बृहस्पति ग्रह रहेका छन्। आयुष्मान योग रहेको छ राति 1:28सम्म। त्यसपछि सौभाग्य योग लाग्नेछ। श्रवण नक्षत्र बेलुका 6:02 रहनेछ। त्यसपछि धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। बालवकरण बिहान 8:04 रहनेछ। त्यसपछि कौलवकरण बेलुका 8:39 रहनेछ। सूर्यको गोचर कर्कट राशिमा रहेको छ भने चन्द्रमाको गोचर मकर राशिमा अहोरात्र रहेको छ। देवगुरु अर्थात् बृहस्पतिको गोचर रहेको छ कर्कट राशिमै। आजको लागि आनन्दादि योगमा ध्वज योग नाम गरेको योग प्राप्त भएको छ। त्यसैगरी आजको दिनफलका आधारमा शुभ समयहरू अशुभ समयहरूलाई चर्चा गरौँ। शुभ समय रहेको छ बिहान 5:26देखि 7:05सम्म। रोग समय रहेको छ बिहान 7:05देखि 8:44सम्म। उद्वेग समय रहेको छ बिहान 8:44देखि 10:24सम्म। चर समय रहेको छ 10:24देखि दिउँसो 12:06सम्म। लाभ समय रहेको छ दिउँसो 12:06देखि दिउँसो 1:46सम्म। अमृत समय रहेको छ दिउँसो 1:46देखि दिउँसो 3:26सम्म। काल समय रहेको छ दिउँसो 3:26देखि बेलुका 5:09सम्म। आजको दिन चन्द्रमाको गोचर मकर राशिमा भ्रमण भएकाले अनुशासन, जिम्मेवारी, योजना निर्माण, दीर्घकालीन सोच तथा कर्म प्रधान कार्यहरूका लागि दिन विशेष फलदायी रहेको छ। र चन्द्रमाको गोचरले कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो फल दिँदैछन् त सम्पूर्ण कुराहरूलाई चर्चा गर्नेछु। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि। मेष राशिका जातकहरूका लागि आजको दिन विशेष गरी प्रभावसँगै ज्ञान, भाग्य र कर्मक्षेत्रमा उन्नतिको सङ्केत बोकेर आएको छ। विशेष गरी जिम्मेवारी बढ्ने भए पनि त्यसको प्रतिफल पनि सन्तोषजनक रहनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले मेहनत अनुसारको उपलब्धि प्राप्त गर्ने योग रहेको छ र विशेष गरी प्रतियोगी परीक्षा, लोकसेवा, बैंकिङ तथा प्राविधिक विषय अध्ययन गर्नेहरूलाई नयाँ उत्साह प्राप्त हुनेछ। स्वास्थ्यतर्फ सामान्यतया दिन राम्रो रहे पनि खानपानमा लापरवाही गर्दा पेट तथा हड्डी जोर्नी सम्बन्धी सामान्य समस्या देखिन सक्छ, ख्याल गर्नुहोला। नियमित व्यायाम र पर्याप्त आराम गर्नाले स्वास्थ्य पनि राम्रो रहने सङ्केत छ। प्रेम जीवनमा मधुरता बढ्नेछ भने प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूबीच विश्वास बलियो बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ प्रस्ताव आउन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ भने सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा नयाँ अवसरहरू प्राप्त हुने सङ्केत छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई जिम्मेवारी बढ्न सक्छ तर प्रतिष्ठा पनि बढ्नेछ। विदेश अध्ययन वा रोजगारीको प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि सकारात्मक सूचना प्राप्त हुन सक्नेछ। आर्थिक क्षेत्रमा रोकिएका काम अगाडि बढ्नेछन्। त्यसैगरी विशेष गरी शेयर बजार तथा लगानीका क्षेत्रमा धैर्यपूर्वक गरिएको निर्णय लाभदायक बन्न सक्छ। घर जग्गा तथा सवारी साधन सम्बन्धी योजनाहरू बिस्तारै सफलतातर्फ उन्मुख हुनेछन्। परिवारमा आपसी समझदारी बढ्नेछ र सामाजिक सम्मान पनि प्राप्त हुनेछ। त्यसैगरी हजुरले महत्त्वपूर्ण निर्णय, कारोबार वा कागजी कार्यमा 7 अङ्कलाई आज प्रयोग गर्नु राम्रो हुनेछ। आज पहेँलो रङको कपडा वा सामग्री प्रयोग गर्दा आत्मविश्वास र सकारात्मक ऊर्जा बढ्न सक्नेछ। कुनै महत्त्वपूर्ण कामका लागि घरबाट निस्कँदा उत्तर दिशातर्फ फर्केर यात्रा प्रारम्भ गर्नु हजुरको लागि विशेष लाभदायी रहनेछ। उपायका लागि हजुरले ज्येष्ठ व्यक्तिलाई, आफूभन्दा ठुला व्यक्तिलाई सम्मान गरेर भगवानलाई पहेँलो पुष्प अर्पण गर्नुहोस्। आजको दिनको हजुरलाई विशेष शुभ फल प्राप्त हुनेछ। वृष राशि। वृष राशिका जातकहरूका लागि आजको दिन ज्ञान, यात्रा र नयाँ अवसरको दिन बन्ने देखिन्छ। त्यसैगरी आध्यात्मिक तथा बौद्धिक क्षेत्रमा रुचि बढ्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा प्रगति हुने योग रहेको छ भने लामो समयदेखि रोकिएका शैक्षिक योजनाहरू पुनः सक्रिय बन्न सक्छन्। उच्च शिक्षा तथा अनुसन्धान क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सुधार आउने सङ्केत छ। पुराना समस्यामा राहत मिल्नेछ भने मानसिक रूपमा पनि उत्साह बढ्नेछ। प्रेम जीवनमा समझदारी कायम रहनेछ। प्रेमी प्रेमिका बीच भविष्यका योजनाबारे सकारात्मक छलफल हुन सक्छ। वैवाहिक जीवनमा विश्वास र सहयोग बढ्नेछ। सन्तानको प्रगतिले मन प्रसन्न बनाउनेछ। व्यवसाय तथा पेसामा विस्तारको अवसर प्राप्त हुनेछ। नयाँ ग्राहक, नयाँ सम्पर्क वा नयाँ योजनाले लाभ दिलाउन सक्छ। सरकारी सेवामा रहेका व्यक्तिहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। विदेश यात्रा, अध्ययन वा वैदेशिक रोजगारीसँग सम्बन्धित काममा सकारात्मक सङ्केत देखिन्छ। आर्थिक पक्ष पनि सुदृढ रहनेछ र त्यसैगरी विदेश यात्रा, अध्ययन वा रोजगारीसँग सम्बन्धित काममा पनि सकारात्मक मिल्ने अवसर राम्रो रहेको छ। शेयर बजारमा लगानी गर्दाखेरि हतारको निर्णयभन्दा योजनाबद्ध लगानी लाभदायक रहनेछ। पारिवारिक वातावरण शान्त र सहयोगी रहन्छ भने आफन्तसँगको सम्बन्ध पनि थप बलियो बन्नेछ। हजुरको लागि विशेष गरी 2 अङ्क आज आर्थिक तथा व्यावसायिक निर्णयमा उपयोगी राम्रो रहनेछ। सेतो रङको प्रयोगले आज मानसिक शान्ति र सकारात्मक सोच बढाउनेछ। आज विशेष कामका लागि पश्चिम दिशातर्फ फर्किएर यात्रा प्रारम्भ गर्नु हजुरको लागि शुभ मानिएको छ। उपायका लागि भने भगवान विष्णुलाई तुलसी पत्र अर्पण गरेर आजको दिनको सुरुवात गर्नुहोस्। हजुरको लागि विशेष फलदायी रहनेछ। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आजको दिन आत्मविश्लेषण, आर्थिक व्यवस्थापन तथा व्यवहारिक निर्णयको दिन बनेको छ। शिक्षा क्षेत्रमा अध्ययनमा एकाग्रता बढ्नेछ भने नयाँ विषय सिक्ने अवसर प्राप्त हुन सक्छ। विद्यार्थीहरूले गुरुजनको सल्लाहलाई विशेष महत्त्व दिनु राम्रो हुनेछ। अनुसन्धान, लेखन तथा सञ्चार क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन उपयोगी देखिन्छ। स्वास्थ्यमा सामान्य सुधार रहनेछ। मानसिक तनाव कम हुँदै जानेछ भने प्रेम सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ। लामो समयदेखि रहेको गलतफहमी हट्ने सम्भावना छ। वैवाहिक जीवनमा जीवनसाथीसँग मिलेर भविष्यका योजना बनाउन सकिनेछ। सन्तानको क्षेत्रमा उत्साहजनक प्रगति देखिन्छ। पेशा तथा व्यवसायमा आर्थिक लाभका अवसरहरू प्राप्त हुनेछन्। साझेदारीमा गरिने काममा सावधानी अपनाउँदा राम्रो नतिजा प्राप्त हुनेछ। सरकारी क्षेत्रका काममा प्रगति हुनेछ भने विदेशबाट लाभ, सूचना वा अवसर प्राप्त हुन सक्छ। आर्थिक कारोबारमा सन्तुलन कायम रहनेछ भने घर जग्गा तथा सवारी साधनलाई सम्बन्धी काममा अनुभव भएका व्यक्तिको सल्लाह उपयोगी बन्नेछ। सामाजिक क्षेत्रमा नयाँ व्यक्तिसँग सम्बन्ध विस्तार हुन सक्नेछ। आफन्त तथा साथीभाइबाट सहयोग पनि प्राप्त हुनेछ। हजुरले विशेष गरी आजको दिन अध्ययन, व्यापार वा दैनिक योजनामा 5 अङ्कलाई प्रयोग गर्नु राम्रो हुनेछ। हरियो रङको प्रयोगले मानसिक लगानी, ताजगी वा ऊर्जा प्रदान गर्नेछ। सफलता प्राप्त गर्न आजको दिन उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि उपयोगी रहनेछ। उपायका लागि भने गणेश भगवानलाई दुबो अर्पण गरेर ओम गं गणपतये नमः मन्त्रलाई कम्तीमा पनि 11 पटक 108 पटक जप गर्नुहोस्। हजुरको लागि आजको दिन शुभ फलदायी रहनेछ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन सम्बन्ध, सहकार्य र उपलब्धिको दिन रहनेछ। त्यसैगरी सामाजिक सम्बन्धलाई विशेष प्रभाव पर्नेछ आजको दिन। शिक्षा क्षेत्रमा गुरुजनको सहयोग प्राप्त हुनेछ भने अध्ययनमा मन केन्द्रित रहने भएकाले कठिन विषयहरू पनि सजिलै बुझ्न सकिनेछ। प्रतियोगी परीक्षा तथा व्यावसायिक तालिममा संलग्न व्यक्तिहरूका लागि दिन अनुकूल रहेको छ। स्वास्थ्य सामान्य राम्रो रहनेछ। पुराना समस्यामा सुधार देखिन सक्छ। प्रेम जीवनमा आत्मीयता र विश्वास बढ्नेछ भने अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना पनि देखिन्छ। वैवाहिक जीवनमा खुसी र सहकार्य बढ्नेछ भने सन्तान पक्षबाट उपलब्धिको समाचार प्राप्त हुन सक्छ। व्यवसायमा नयाँ सम्झौता तथा सहकार्यको अवसर प्राप्त हुनेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले वरिष्ठ अधिकारीको विश्वास जित्न सक्नुहुनेछ। विदेशसँग सम्बन्धित काममा सकारात्मक सङ्केत देखिन्छ। आर्थिक क्षेत्रमा लाभको सम्भावना बलियो रहेको छ भने शेयर बजारमा अनुभवका आधारमा गरिएको लगानी लाभदायक बन्न सक्छ। घर जग्गा तथा सवारी साधनसम्म सम्बन्धित निर्णयमा परिवारको सहयोग प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ भने परिवारमा सुखद वातावरण कायम रहनेछ। आज महत्त्वपूर्ण भेटघाट, कारोबार तथा निर्णयमा 4 अङ्कलाई प्रयोग गर्नु राम्रो हुनेछ। क्रिम रङको कपडा वा सामग्री प्रयोग गर्दा कार्यसिद्धिमा सहयोग पुग्न सक्नेछ। आज कुनै महत्त्वपूर्ण कार्य सफल बनाउन दक्षिण पूर्व दिशातर्फ फर्किएर यात्रा सुरु गर्नु हजुरको लागि शुभ फलदायी रहनेछ। उपायका लागि भने विशेष गरी गरिब तथा दिनदुखीहरूको सरसहयोग गर्नु, उनीहरूको सेवा गर्नु हजुरको लागि विशेष उपाय रहेको छ आजको। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन कर्म, अनुशासन र उपलब्धिको दिन बन्ने सङ्केत देखिन्छ। त्यसैगरी अनुभवी व्यक्तिबाट महत्त्वपूर्ण सुझाव प्राप्त हुन सक्छ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले मेहनत अनुसारको नतिजा प्राप्त गर्ने सम्भावना छ। विशेष गरी व्यवस्थापन, कानुन, प्रशासन तथा प्राविधिक विषय अध्ययन गर्नेहरूका लागि दिन निकै फलदायी रहनेछ। नयाँ सिप सिक्ने वा कुनै तालिममा सहभागी हुने अवसर पनि प्राप्त हुन सक्छ। स्वास्थ्यका दृष्टिले दिन पनि सामान्य अनुकूल रहनेछ। थकान र अनियमित दिनचर्याबाट बच्न सकेमा शरीरमा स्फूर्ति कायम रहनेछ। प्रेम जीवनमा सकारात्मकता बढ्नेछ भने प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूबीच आपसी विश्वास बलियो बन्नेछ। वैवाहिक जीवनमा जीवनसाथीको सहयोगले कुनै महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार वा प्रगतिका सङ्केत प्राप्त हुन सक्छन्। पेशा तथा व्यवसायमा प्रगतिको सम्भावना बलियो छ। नयाँ योजना, नयाँ सम्झौता वा नयाँ जिम्मेवारी प्राप्त हुन सक्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले वरिष्ठ अधिकारीबाट प्रशंसा पाउन सक्नुहुन्छ। विदेश अध्ययन वा वैदेशिक रोजगारीको प्रयासमा रहेका व्यक्तिहरूलाई सकारात्मक सङ्केत मिल्नेछ। आर्थिक कारोबारमा सावधानीका साथ अगाडि बढ्दा लाभ प्राप्त हुनेछ। घर जग्गा तथा सवारी साधनसँग सम्बन्धित योजना अगाडि बढाउन सकिने दिन रहेको छ भने सामाजिक तथा पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ। विशेष गरी आज महत्त्वपूर्ण निर्णय, आवेदन तथा कागजी काममा विशेष गरी एक अङ्कको प्रयोग गर्नु हजुरको लागि शुभ रहनेछ। र त्यसैगरी केसरी रङका कपडा वा सामग्री प्रयोग गर्दा आत्मविश्वास वृद्धि हुनेछ।
र कुनै विशेष कामका लागि पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष लाभदायक रहनेछ। उपायका लागि भने हजुरले आज दुर्गा मातालाई पूजा आराधना गरेर ओम श्री महालक्ष्मी नमः मन्त्रलाई अथवा ओम श्री दुर्गायै नमः मन्त्रलाई हजुरले कम्तीमा पनि 108 पटक जप गरेर आजको दिनको सुरुवात गर्नु हजुरको लागि विशेष प्रभावशाली रहनेछ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन रचनात्मकता, अध्ययन र पारिवारिक सुखको दिन रहनेछ। चन्द्रमाको गोचरले बुद्धि र निर्णय क्षमतालाई बलियो बनाउने भएकाले कठिन विषयहरू पनि सहज रूपमा समाधान गर्न सकिनेछ। शिक्षा क्षेत्रमा उल्लेखनीय प्रगति देखिनेछ भने विद्यार्थीहरूले गुरुजनको सहयोग प्राप्त गर्न सक्नेछन्। अध्ययनमा नयाँ उत्साह जाग्नेछ। त्यसैगरी स्वास्थ्यमा सामान्य सुधार देखिनेछ। मानसिक तनावलाई कम हुँदै जानेछ भने प्रेम जीवनमा खुसीका क्षणहरू बित्नेछन्। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना पनि देखिन्छ। वैवाहिक जीवनमा पारिवारिक जिम्मेवारी साझा गर्दा सम्बन्ध थप सुदृढ बन्नेछ। सन्तानको उपलब्धिले गर्व महसुस गराउनेछ। व्यवसाय तथा पेसामा सृजनात्मक सोचले सफलता दिलाउन सक्छ। व्यापारमा ग्राहकको विश्वास बढ्नेछ। सरकारी जागिरमा रहेका व्यक्तिहरूलाई अनुकूल बन्दै जानेछ। विदेश यात्रा वा विदेशसँग सम्बन्धित काममा सकारात्मक प्रगति हुनेछ। आर्थिक पक्ष बलियो रहनेछ। शेयर बजारमा दीर्घकालीन सोचसहित गरिएको लगानी लाभदायी बन्न सक्छ। घर जग्गा तथा सम्पत्ति व्यवस्थापनमा परिवारको सहयोग प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा हजुरको प्रतिष्ठा बढ्नेछ भने व्यापार, शिक्षा तथा आर्थिक निर्णयमा 6 अङ्कलाई प्रयोग गर्नु हजुरलाई आजको लागि उपयोगी रहनेछ। हरियो रङको प्रयोगले मानसिक सन्तुलन र उत्साह बढाउनेछ। विशेष गरी आज महत्त्वपूर्ण कार्यका लागि उत्तर पश्चिम दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष फलदायी रहनेछ। उपायका लागि भने गणेश भगवानलाई हरियो दुबो चढाएर आजको कार्यलाई सुरु गर्नु विशेष प्रभावशाली रहन्छ। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन परिवार, सम्पत्ति र जिम्मेवारीसँग सम्बन्धित विषयमा केन्द्रित रहनेछ। शिक्षा क्षेत्रमा निरन्तर प्रयासले राम्रो नतिजा प्राप्त हुनेछ। अध्ययनमा अलि बढी ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता देखिन्छ भने गुरुजनको मार्गदर्शनले रोकिएका काममा गति आउनेछ। स्वास्थ्यमा सामान्य सावधानी आवश्यक रहनेछ। खानपान र आराममा ध्यान दिनु उचित हुनेछ। प्रेम जीवनमा समझदारी कायम रहनेछ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सम्बन्ध अझ मजबुत बन्नेछ। सन्तान पक्षबाट अपेक्षित सहयोग प्राप्त हुन सक्छ। व्यवसायमा योजनाबद्ध लगानी गर्नु राम्रो हुनेछ। काम गर्नु राम्रो हुनेछ। सरकारी जागिरका क्षेत्रमा प्रयासरत व्यक्तिहरूलाई सकारात्मक सूचना प्राप्त हुन सक्छ। विदेशसँग सम्बन्धित काममा धैर्य आवश्यक देखिन्छ भने आर्थिक कारोबारमा सन्तुलन कायम रहनेछ। घर जग्गा खरिद बिक्री वा मर्मत सम्बन्धी काममा प्रगति हुन सक्नेछ। सवारी साधनसँग सम्बन्धित काममा सावधानी अपनाउनु राम्रो हुनेछ। पारिवारिक वातावरण सहयोगी रहनेछ र आफन्तजनसँगको सम्बन्ध अझ मधुर बन्नेछ। हजुरको लागि विशेष गरी आर्थिक योजना तथा सम्झौतामा 8 अङ्कको प्रयोग गर्नु शुभ रहनेछ। पहेँलो रङको प्रयोगले मनमा शान्ति र स्थिरता ल्याउनेछ। आजको दिन विशेष कार्यका लागि भने दक्षिण अथवा पश्चिम दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष लाभदायी रहनेछ। उपायका लागि भने मातापिता वा घरका ज्येष्ठ सदस्यको सेवा तथा सम्मान गर्नु हजुरको लागि आजको दिनको उच्च फलदायी बन्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि आजको दिन साहस, निर्णय क्षमता, र सामाजिक सक्रियताको दिन रहनेछ। चन्द्रमाको गोचर अनुसार आज योजनाबद्ध कार्यमा सफलता मिल्ने सङ्केत छ। शिक्षा क्षेत्रमा नयाँ अवसर प्राप्त हुन सक्छ। अध्ययनमा लेखन तथा प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुनुहुनेहरूका लागि दिन उत्साहजनक रहनेछ। स्वास्थ्यमा सुधार देखिन्छ भने पुराना समस्यामा राहत मिल्न सक्छ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले भविष्यका योजनाबारे सकारात्मक निर्णय लिन सक्नेछन्। वैवाहिक जीवनमा पारस्परिक सहयोग बढ्नेछ। सन्तान पक्षबाट खुसी र उपलब्धिको समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा नयाँ सम्पर्कबाट लाभ प्राप्त हुनेछ। व्यापार विस्तारका अवसरहरू देखा पर्न सक्नेछन्। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि सम्मान र जिम्मेवारी दुवै बढ्ने सम्भावना छ। विदेश यात्रा वा वैदेशिक कार्यमा प्रगति हुनेछ। आर्थिक क्षेत्रमा सुधार आउनेछ। शेयर बजार तथा लगानीका क्षेत्रमा अनुभवका आधारमा निर्णय लिनु लाभदायक हुनेछ। घर जग्गा तथा सवारी साधनसँग सम्बन्धित काममा सकारात्मक परिणाम प्राप्त हुन सक्नेछ। सामाजिक तथा पारिवारिक सम्बन्ध अझ सुदृढ रहनेछ भने महत्त्वपूर्ण निर्णय वा आर्थिक कारोबारमा आजको लागि 9 अङ्कको प्रयोग गर्नु शुभ रहनेछ। रातो रङको प्रयोगले आत्मबल र उत्साह वृद्धि गर्नेछ। आज कुनै महत्त्वपूर्ण काम सफलता बनाउनका लागि दक्षिण दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष प्रभावशाली रहनेछ। उपायका लागि भने शिवलिङ्गमा जल अर्पण गरेर ओम नमः शिवाय मन्त्रलाई जप गर्नुभयो भने आजको दिन शुभ फलदायी बन्नेछ। धनुराशि। धनुराशिका जातकहरूका लागि आजको दिन व्यवस्थापन, त्यसैगरी ज्ञानको उपयोग तथा व्यावहारिक सफलताको दिन रहने सङ्केत देखिन्छ। त्यसैगरी शिक्षक तथा अनुभवी व्यक्तिबाट प्राप्त हुने सल्लाह विशेष लाभदायक बन्नेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले आफ्नो मेहनतको प्रतिफल प्राप्त गर्न सक्नेछन्। उच्च शिक्षा, अनुसन्धान, दर्शन, धर्म तथा व्यवस्थापन विषयमा संलग्न व्यक्तिहरूका लागि दिन विशेष उपलब्धिमूलक रहनेछ। नयाँ विषय सिक्ने अवसर प्राप्त हुन सक्नेछ। स्वास्थ्यका दृष्टिले पनि आजको दिन सामान्यतया अनुकूल रहनेछ। पुराना समस्यामा सुधार आउने सङ्केत छ। मानसिक रूपमा पनि उत्साह र आत्मविश्वास बढ्नेछ। प्रेम जीवनमा सम्बन्ध सुमधुर बन्नेछ भने प्रेमी प्रेमिका बीच आपसी समझदारी बढ्नेछ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सम्बन्ध थप बलियो बन्नेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। सन्तानको शिक्षा तथा प्रगतिसँग सम्बन्धित विषयमा सकारात्मक परिणाम प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा आर्थिक लाभका अवसर प्राप्त हुनेछन्। व्यापार विस्तारको योजना बनाइरहनु भएकाहरूका लागि दिन अनुकूल देखिन्छ। सरकारी जागिर तथा प्रशासनिक क्षेत्रमा कार्यरत व्यक्तिहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। विदेश यात्रा, अध्ययन वा वैदेशिक रोजगारीसँग सम्बन्धित काममा सकारात्मकता देखिन्छ भने विशेष गरी हजुरले आर्थिक कारोबारमा सन्तुलन राख्नु राम्रो हुनेछ र शेयर बजारमा दीर्घकालीन सोच राखेर गरिएको लगानी लाभदायी बन्नेछ। घर जग्गा तथा सवारी साधनसँग सम्बन्धित योजनाहरू क्रमशः सफल हुने सङ्केत छन्। सामाजिक क्षेत्रमा सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ भने पारिवारिक वातावरण पनि सौहार्दपूर्ण रहनेछ। आज 3 अङ्कलाई महत्त्वपूर्ण निर्णय, अध्ययन तथा आर्थिक योजनामा शुभ मान्नु राम्रो हुनेछ। त्यसैगरी पहेँलो रङका कपडा वा सामग्रीको प्रयोगले सकारात्मक ऊर्जा बढाउनेछ। आज कुनै महत्त्वपूर्ण कार्यका लागि पूर्वतर्फ अथवा उत्तरतर्फ फर्केर यात्रा गर्नु विशेष शुभ रहनेछ। र उपायका लागि भने विशेष गरी विद्यार्थीहरूलाई हजुरले बालबालिकाहरूलाई कपी कलम अथवा शैक्षिक सामग्रीहरू प्रदान गर्नु विशेष आजको राम्रो फलदायी रहन्छ। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन विशेष महत्त्वपूर्ण रहनेछ।
किनभने चन्द्रमाको गोचर नै एकदम राम्रो रहेको छ आज। यसले गर्दा आत्मविश्वास, निर्णय क्षमता तथा नेतृत्व क्षमतालाई बलियो बनाउनेछ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले नयाँ उपलब्धि प्राप्त गर्न सक्नेछन्। प्रतियोगी परीक्षा, प्राविधिक शिक्षा तथा व्यवस्थापन क्षेत्रका विद्यार्थीहरूका लागि दिन फलदायी रहनेछ। गुरुजनको मार्गदर्शनले कठिन विषयहरू पनि सहज बन्नेछन्। स्वास्थ्यमा सुधार देखिनेछ भने शारीरिक तथा मानसिक रूपमा ऊर्जावान महसुस हुनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ भने प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अवसर प्राप्त गर्न सक्छन्। वैवाहिक जीवनमा समझदारी र सहकार्य बढ्नेछ। सन्तान पक्षबाट गर्व गर्ने अवसर प्राप्त हुनेछ। व्यवसाय तथा पेसामा नयाँ अवसर प्राप्त हुने सम्भावना छ। नेतृत्वको भूमिकामा रहेका व्यक्तिहरूले राम्रो सफलता हासिल गर्न सक्नेछन्। सरकारी जागिरमा पदोन्नति वा जिम्मेवारी वृद्धि हुने सङ्केत देखिन्छ। त्यसैगरी नेतृत्वको भूमिकामा रहेका व्यक्तिले विशेष प्रभावशाली रहन्छ। आजको दिन विदेशसँग सम्बन्धित काममा क्रमशः प्रगति हुनेछ। आर्थिक क्षेत्रमा राम्रो सुधार आउनेछ। रोकिएका रकम प्राप्त हुन सक्नेछ। शेयर बजार तथा दीर्घकालीन लगानीमा धैर्य राख्दा लाभ प्राप्त हुनेछ। घर जग्गा निर्माण तथा सवारी साधनसँग सम्बन्धित काममा सफलता मिल्ने योग बनेको छ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ र पारिवारिक सम्बन्ध थप सुदृढ बन्नेछ। हजुरको लागि विशेष गरी महत्त्वपूर्ण योजना, सम्झौता तथा व्यावसायिक कार्यमा 10 अङ्कको प्रयोग गर्नु शुभ रहनेछ। खैरो रङको प्रयोगले स्थिरता र आत्मविश्वास प्रदान गर्नेछ आज। र सफलता प्राप्त गर्न दक्षिण दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष फलदायी रहनेछ। उपायका लागि भने शनिदेवको स्मरण गर्दै कालो तिल दान गर्नु हजुरको लागि विशेष प्रभावशाली आज रहनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन विशेष गरी आत्मचिन्तन, योजना निर्माण तथा आध्यात्मिक उन्नतिको दिन रहनेछ। त्यसैगरी ज्ञान, विवेक र दूरदर्शितामा वृद्धि हुनेछ भने विद्यार्थीहरूले अध्ययनमा राम्रो एकाग्रता कायम राख्न सक्नेछन्। अनुसन्धान, विज्ञान, सूचना प्रविधि तथा रचनात्मक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन निकै फलदायी रहनेछ। स्वास्थ्यका दृष्टिले आराम र सन्तुलित जीवनशैली आवश्यक रहनेछ। मानसिक तनाव कम हुँदै जानेछ। प्रेम जीवनमा भावनात्मक समझदारी बढ्नेछ र प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एक अर्काको भावना राम्रोसँग बुझ्न सक्नेछन्। वैवाहिक जीवनमा शान्ति र सहयोगको वातावरण रहनेछ। सन्तान पक्षसँग सम्बन्धित कुनै सकारात्मक समाचार प्राप्त हुन सक्नेछ। पेशा तथा व्यवसायमा नयाँ योजनाले त्यसैगरी बनाउने समय उपयुक्त देखिन्छ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि भने सम्मान प्राप्तिको दिन रहनेछ। विदेश अध्ययन वा विदेश रोजगारका लागि प्रयास गरिरहनुभएका उत्साहजनक सूचना प्राप्त हुने सम्भावना छ र त्यसैगरी आर्थिक पक्ष सन्तुलित रहनेछ। अनावश्यक खर्च नियन्त्रण गर्न सकेमा बचत पनि बढ्नेछ। शेयर बजार तथा लगानीका क्षेत्रमा हतारको निर्णय नगर्नु राम्रो हुनेछ। घर जग्गा तथा सवारी साधनसँग सम्बन्धित काममा अनुभवी व्यक्तिको सुझाव उपयोगी बन्नेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ भने परिवारबाट आवश्यक सहयोग पनि प्राप्त हुनेछ। नयाँ योजना तथा महत्त्वपूर्ण छलफलमा यो शुभ रहनेछ। आज 5 अङ्क बैजनी रङको प्रयोगले सकारात्मक सोच र आत्मविश्वास बढाउनेछ र त्यसैगरी विशेष कार्यका लागि भने पश्चिम अथवा उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि लाभदायक रहनेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन आशा, उपलब्धि तथा सामाजिक सफलताको दिन बन्ने सङ्केत देखिन्छ। भाग्यपक्ष बलियो रहनेछ भने शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले मेहनत अनुसार राम्रो नतिजा प्राप्त गर्न सक्नेछन्। रोकिएका शैक्षिक कार्यमा प्रगति हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक रूपमा प्रसन्नता र उत्साह कायम रहनेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना पनि देखिन्छ। वैवाहिक जीवनमा आपसी मिठास र समझदारी बढ्नेछ भने सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ तथा सन्तानको उन्नतिबारे मन प्रसन्न रहनेछ। व्यवसाय तथा पेसाको कुरा गर्नुपर्दा नयाँ सम्पर्कबाट लाभ प्राप्त हुनेछ। व्यापारमा निरन्तरताको र विस्तारको अवसर देखा पर्न सक्छ। सरकारी जागिरका क्षेत्रमा प्रयास गरिरहनुभएकाहरूका लागि सकारात्मक सङ्केत देखिन्छ। विदेश यात्रा, अध्ययन वा वैदेशिक रोजगारीका काममा शुभ समाचार प्राप्त हुन सक्छ। आर्थिक क्षेत्रमा सुधार आउनेछ भने शेयर बजार तथा लगानी सम्बन्धी कार्यमा सोच विचार गरिएको लगानी निर्णयदायक हजुरलाई लाभदायक बन्न सक्नेछ। र त्यसैगरी घर जग्गा तथा सवारी साधनको क्षेत्रमा पनि विशेष उपलब्धि प्राप्त हुने सम्भावना रहेको छ। सामाजिक तथा पारिवारिक सम्बन्ध बलियो रहनेछ। मित्र तथा आफन्तको सहयोग प्राप्त हुनेछ। हजुरले महत्त्वपूर्ण भेटघाट, कारोबार तथा नयाँ योजनामा विशेष गरी हजुरले 3 अङ्कको प्रयोग गर्नु शुभ रहनेछ। गुलाबी रङका कपडा अथवा सामग्री प्रयोग गर्दा आत्मीयता र सकारात्मकता बढ्नेछ। आज कुनै महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि विशेष गरी दक्षिण दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि विशेष प्रभावशाली रहनेछ। र त्यसैगरी उपायका लागि भने भगवान विष्णुको स्मरण गर्दै तुलसीमा जल अर्पण गरेर आजको दैनिकी सुरु गर्नुभयो भने हजुरको लागि विशेष प्रभावशाली रहनेछ। यही सँगै आजका लागि 12वटै राशिको दैनिक राशिफल सम्पन्न हुन्छ। कुलदेवता, इष्टदेवता, पितृदेवता तथा भगवान पशुपतिनाथ, माता पाथिभरा सम्पूर्ण देवी देवताहरूको कृपा र आशीर्वाद सम्पूर्ण दर्शक तथा श्रोतामाथि सदैव रहिरहोस्। पुनः अर्को दैनिक पञ्चाङ्ग तथा राशिफलको साथमा उपस्थित हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे। सबैको जय होस्, कल्याण होस्।